लु है लु साथीहरू, फेरि पनि सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। हाम्रो भिडियोहरू हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सधैँभरि यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि आज चाहिँ हामी अब चाहिँ मौरीको म आज चाहिँ लास्ट दिन मौरी काट्दैछु। अब यो साल अथवा यो सिजनको चाहिँ अन्तिम भनौँ। अब चाहिँ अर्को सिजन, अब अर्को सिजन चाहिँ जेठतिर मात्रै काटिन्छ। अन्तिम मौरी काट्दैछु म। अनि आज चाहिँ आधुनिक घरको मौरी, अनि माथिल्लो घरको हाम्रो देवालाई पनि बोलाएको छु, चिसोमा बुढो मान्छे यसो खाओस् न भनेर म होइन। चट्टै हेर्दै गर्नु होला। आज चाहिँ हामी मौरी काटेर फेरि पनि गजबले खानेछौँ। तपाईँहरूलाई पनि खुवाउला कुनै दिन हाम्रो मेरो ठाउँमा आउनु। देवा कसो लास्टै तातो घाम त। यसको काट्ने अब मजाले। मैले चाहिँ यो चाहिँ माथिल्लो स्टेपमा लिएर राख्दैछु, त्यो हनी च्याम्बर भन्छ, त्यहाँ चाहिँ सायद लगाएको छैन होला, लाउँदैन रहेछ, अरूमा पनि लगाएको थिएन। अलिक यो तलको स्टेप भ्रुण चेम्बर भन्छ, तलको स्टेप चाहिँ के अरे फुल भएपछि मात्रै माथि लाउने गर्छ। आमा बिहानै कस्तो काम गर्छ यो मौरी जस्तै मेहनती हुन सिकाउँ साथी हो सबै हामी। ए एन्टी पर्छ त्यो त। यहाँ राखौँ, यहाँ माथि लगाएको छैन होला पक्कै यिनीहरूले, छैन। यो चाहिँ मैले अस्ति लगाइदिएको थिएँ साथी, लाउँछ भनेर लगाएको छैन चाहिँ देखि चाहिँ।
यो माथि त निस्किराखेको छ त नि मौरी।
निस्किँदैछ, लगाएको छैन नि। यो चाहिँ क्विन छेक्ने पाता, रानी छेक्ने पाता भन्छ। यहाँदेखि माथि चाहिँ रानी आउनु सक्दैन, त्यसपछि माथिल्लो स्टेपमा चाहिँ म मात्रै हुन्छ कि साथीहरू। यस्तो टालिसकेको थिएछ यिनीहरूले। जाऊ अब है।
लाउनु।
त्यसो नि 10वटै फ्रेम यहाँको भरेको थिएन हौ। यो चाहिँ सरी मह रहेछ।
अस्ति यस्तो सबै एकैचोटि गर्नुहुने?
रोग लागेछ हौ मौरीमा। के पो लगाइदिनुपर्छ हौ सुलसुले त।
लडी जानु खोज्दैछ त।
कत्रो फ्रेम यसको?
त्यो त
किन निकाल्नु ननिकाल्नु मात्रै आएको चाहिँ।
बच्चा छ जस्तो छ त।
ल बुढी।
वाउ, कस्तो दामी चुरुरुरुरु।
यति मात्रै निकाल्ने है यो।
त्यो चाहिँ बच्चा, त्यो बच्चा चाहिँ त्यहीँ लगाइदिने हो त्यसलाई चाहिँ। यति नै। खोस्टै खोस्टा मैमा खोस्टै खोस्टा।
के भनेको त खोस्टै खोस्टा म?
आधी खोस्टा आधी मह रहेछ भनेको।
ए
आमामामा, मह दिनैपछि मह खाँदा खाँदा
नखाउनु त।
अन्तिम हो आजदेखि, अन्तिम खानु परेन आज त।
कसले जबरजस्ती खाऊ खाऊ पार्दैछ त।
चाहिँ बेसरी खाने हो आज त।
म के यो चाहिँ बच्चा छ कि
बच्चा म खाइदिन्छु।
ए कस्तो के पर्ला जस्तो लागेको छैन यिनीहरूले त। टाङ टाङ र टुङ टुङ। ल अझै ल खिच न।
ल
आमामा कस्तो ल यो ल हुँदैन।
ए मौरी नै छ त, किचियो नि, किचिँदैन।
ल ए यो माथि हालिदिनु होइन त?
अँ
कि खोस्टा छ कि छैन माथि?
खोस्टा अलिकति छ, माथि चुहाइदिनु न,
यो सिसी गर्छ त्यो दिउँ न पहिला है।
छिसी बनाउनु न।
ए म कति खाने?
ए घाँटीमा मौरी।
कति खानुहुन्छ?
ए
खानु न। चाखी हेर्नु है त।
ल सिसी गर्नुपर्छ नि।
लास्टै हो कसम। पढ्नु किन है।
मिठो हुँदो रहेछ खुँदो। खुँदो एक्का बिहानी मुना चाङ्गो याको थियो।
हजुर
सानो रहेछ हौ। स्याउ
हजुर।
जेठी बुहारी तिरिका कुन होला हौ।
अब चाहिँ म पनि मह खाँदैछु। मह यो चाहिँ
बच्चा सुइँ खुदु यो सुइँ पाङ चेकमा चले लेसिमिन। खोया बिर्केछङ बोक्कोङमा मेन उहिले सुन्नेमा पारो आङडङ्गा ढिसानी माङ्गो।
ए
जानुहुने बाउ? हस्।
पठाइदिनु।
जसले मौरी काट्छ उसले हात चाट्छ भनेको त यो फेरि अनिल राईले हात चाटेको।
कतिवटा?
देवाको धोक्रो खलिएको थियो माथि।
हामी चाहिँ मौरी सौरी काटेर खाएर पनि अब खानाको लागि सुरु हुँदैछ है दर्शकवृन्द। पुरै लोकल चामल, गाउँको चामल पकाउँदैछौँ।
आज त उको
किन?
दाल पकाउने।
सब्जी खानु मन लागेको छ मलाई त।
आलुको चाना सस लगाएर खाँदा ठिक हुन्छ। आमामा, आमामा, मेरो अघि पनि धुलै धुलो भएछ।
आलु।
आलु
कहाँबाट ल्याएको नयाँ आलु?
पल्लो घर काकीले ल्याइदिनु भएको हो।
खाने बेला भयो नयाँ आलु?
लसुनबारीमा हुने रहेछ हौ।
ल। फाल्दैन होला।
हिँड्दै। अनि यो चाहिँ कसरी फलेको?
कहाँ फालेको?
आफै उछिटेको, मैले फालेको होइन हौ।
बिस्तारै गर न।
एकदमै चिसो छ नि त, अनि चिसोले यो चाहिँ पानी छुँदा छुँदा हात बङ्ग्रेर के आउने भइगइरहेछ हातै। जाडो छ नि त हाम्रोतिर चाहिँ, पानी चिसो न चिसो, अति नै चिसो के, हातै कठङ्ग्री जाने खालको। हुने हो, पानी छुनेलाई पो थाहा छ, नछुनेलाई के थाहा।
चाहिँ सोप आलु चानामा लास्टै राम्रो हुन्छ यो चाहिँ। कुखुराको मासु।
सोप, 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 सोप। यसलाई चाहिँ
मौरी काटेको आज सबै मौरीहरू बिच्केर यार जताततै।
भर्सिन्छ, यो तरकारी पकाइन्छ। फुपूलाई मैले गोबर झारिदिएको फुपू, गोठदेखि घर त हुन्छ, बिर्सिनु भएछ।
को फुपू?
अहिले फुपू।
अहिले हिजो?
नडरी बाहिर पकाइदिन्छु त्यत्तिकै। ओइली गएर कि के हो? सोप। मकै चाहिँ लगाइदिनु भएको रहेछ हिजोदेखि क्या, थिएन रहेछ। मैले अब लगेर घाइतेको भाइ घाइते। तर यो चाहिँ अलिक चामल ठुल्ठुलो छ, अनि एकछिन पाकोस्, यसलाई अलिक पकाउनुपर्छ। सुँगुरको गनाएको होला त्यहाँ।
गनाउँदैछ।
ल।
जौको दाल गनाउँदैछ यहाँ। टाउको के हो हामीलाई? अब चाहिँ हाम्रो खानासाना रेडी भएको छ। आज चाहिँ खानामा हाम्रो के छ भने गाइजहरू, आलुको चाना अनि जौको दाल अनि लोकल चामल। आजभोलि त गाउँघरमा लोकल चामल पनि पाउन छाडिसक्यो। प्रायः जस्तो अब मान्छेले खेतीपाती गर्न छाडे, बोराको आइहाल्छ ड्याङ ड्याङ घरमा। यो भने कुटिराख्नु नि परेन, निस्नु नि परेन, केलाउनु नि परेन है।
यो चाहिँ अनिल राईको दिउँसोको खाजा हो।
अलिकति दाल पनि हाल्थ्यो जौको।
दाल कि
पुग्छ पुग्छ। दाल यार।
पुग्छ, पुग्छ, पुग्छ र त लगाइदिएको मैले, नपुग्ने भए किन लगाउने? झोल त चुहिने जाँदो हो कि।
जौको दाल यो चाहिँ दर्शकवृन्द, यो चाहिँ जौको दाल। जौको दाल पनि अब बिरालै पाइन्छ कतै कतै मात्रै है। अब जौको खेती पनि गर्नु छोडिसक्यो, के गर्ने।
यो चाहिँ मही।
त्यो चाहिँ मही हो।
थोरै जौको दाल छ यहाँ। जौको दाल दामी हुन्छ।
ल है साथी, सुरु गरियो है त अब। जौको दाल, आलुको चाना र सोप हालेको छ यहाँ चाहिँ मजाले।
कालो दाल जस्तै चिप्लो चिप्लो हुन्छ।
धानको भात, बजारमा आउने पनि धानको भातै हो, तर यो चाहिँ हाम्रै गाउँमा फलेको अर्ग्यानिक चामल है यो चाहिँ। साथी हो, के गर्नु, पैसाभन्दा स्वास्थ्य ठुलो हो, त्यही भएर स्वास्थ्यलाई ध्यान दिनुपर्छ।
मही। 1000मा इस्कुस टुप्पी लैजानु नि भन्थ्यो अरे जितेन दिमालाई हिजो, खोजिन्थ्यो त्यो बिमारी। घाम पनि पुगेको।
गरेर मैले चाहिँ अलिकति खानुपर्छ कि।
मैले खानु नि। म दिन्छु। अलिकति यता गर्नु।